कन्ट्रोभर्सी अलिअलि आयो, तर सुन्नुहोस्,
कन्ट्रोभर्सी होइन, खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो।
अब
जलवा है हमारा।
सुनकाण्डको छानबिन अब अघि बढाउनुहुन्छ। गृहमन्त्री, तात्कालीन गृहमन्त्रीले त आयोगको रिपोर्टै लुकाइदिनु भयो, अब सार्वजनिक गर्नुहुन्छ?
अब बिस्तारै हुन्छ त्यो सबै कुरा, बिस्तारै हुन्छ।
कहिले? कहिले?
यो तिथिमिति गरेर त भन्नुपर्छ मैले तपाईँसँग।
पर्यो नि, जनतालाई नभने कसलाई भन्नुहुन्छ?
कहाँ किन पर्छ?
जनताले मत दिएर तपाईँ मन्त्री हुनुभयो होइन?
होइन,
मसान पनि आउँछन् भन्नुहुन्छ।
हो,
बडो गजब सुनिन्छ है तपाईँहरूका कुरा।
हामी धार्मिक मान्छे नि, धर्ममा विश्वास गर्ने, रीति स्थितिमा
धार्मिक हुनु त राम्रो, अन्धविश्वासी हुनु चाहिँ राम्रो होइन।
ये बड़ी अच्छी बात कही आप।
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
अरे बाप रे, ये तो धोती खोल रहा है।
नेपालमा होइन, नेपालमा कति कति राजा भए?
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। अहिले त झन्डै 1000 जति। कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। तपाईँ त यति नालायक रे, प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था समितिमा उहाँ गएर जवाफ दिनुहुन्छ अरे। जहाँ तपाईँ वरिष्ठ नेताहरू हुनुहुन्थ्यो 9 जना, तपाईँ जतापट्टि फर्किदियो जतापट्टि लागिदियो त्यो बलियो खेमा बन्थ्यो। तर तपाईँ चाहिँ बाँदरको पुच्छर जस्तो लौरो न हतियारको भूमिकामा रहनुभयो।
म मात्रै होइन नि, त्यहाँ चाहिँ हामीले 5 मिनट बोल्ने हो। 5 मिनट जान र चाहिँ आउन अनि भूमिका भन्दाखेरि 5 मिनट सकिन्छ।
त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने?
अनि मलाई त्यहाँ पठायो, पार्टी छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ भने तपाईँ जागिर खाइरहने?
घर खर्च होइन, वामदेव
अर्को अन्तर्वार्ता गर्दा तपाईँलाई मैले यही देखाएर फेरि सोध्नु नपरोस्।
पर्दै पर्दैन।
मलाई नेताले बोलेको साँच्चै किन हो किन आजकल विश्वासै लाग्दैन भने।
होइन, फुल कम्प्लिमेन्ट हो, फुल।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
तपाईँहरूले यो बिचमा के के गर्नुभएछ भने सामान्य मैले डाटा खोजेर ल्याएको होइन। यो बिचमा सङ्घीय संसदमा मात्रै 6 पटक विश्वासको मत लिने काम गर्नुभएछ प्रधानमन्त्रीहरूले। यो के नाटक मञ्चन गरेको?
त्यो
तपाईँलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
राष्ट्रियमा केही छैन, निकालिदिने, ताकत छ भने निकालिदिने।
छोडिदिनुहोस् न।
मैले जे योगदान गरेको छु, ए राजेन्द्रजी
नेता निकाल्ने तागत हामी जनतासँग भएको भए यी नेतालाई केस निकाला गर्थ्यौँ हामी।
ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था होइन?
निर्णय यही हो,
यही हो परिस्थिति, यही होइन?
तपाईँले भनेर चाहिँ हुन्छ?
कसले भन्न पर्छ? म जनता होइन?
कस्तो कुरा गर्नुहुन्छ?
ये बड़ी अच्छी बात कही आप।
यो मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई चाहिँ सुखै पाउनुहुन्न।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो होइन?
सबै दोष पोलिटिकल पार्टीलाई मात्रै लगाउने कि जनतालाई पनि लगाउने?
यो जनताले यस्तो कसले बनाएको?
यस्ता पोलिटिकल पार्टीलाई किन चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ पुर्याएको?
ब्रोइलर कुखुरामा भोट कसले किनेको?
कसैलाई सुन्नु न, कसैलाई बहुमत दिए भए के हुन्थ्यो? गणतन्त्र आएपछि किन नदिएको?
तपाईँहरू बहुमत दिने जस्तो अनुहार छ त तपाईँहरूको?
जिउँदैछु। हुन त मलाई अब चाहिएको छैन, म यसपछि होइन होइन।
मुखले चाहिएको छैन भन्नुहुन्छ के? मुख मिठाइरहनु भएको छ।
पार्टीमा हुनुहुन्न, तपाईँ त स्वतन्त्र भएर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ त अब त्यो आत्मग्लानीलाई आफूले एउटा पश्चाताप र भोलिको सन्ततिले सुख पाओस् भनेर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
बोल्दैन, मैले बोल्दैन, किनकि मैले भ्रष्टाचार
म पनि त्यही ढङ्गको मुला हो।
Are you comedy me?
होइन, मलाई भ्रष्टाचारी भनेर त भने नि त मान्छेले।
भन्छन् नि तपाईँलाई त सुन तस्कर भन्छन्।
भाई मारो मुझे, मारो मारो।
यो गठबन्धन चाहिँ अपराध कर्ममा लागेकाहरूलाई जोगाउनका लागि, किनभने तपाईँहरू दुईटै दलमा अपराध कर्म गर्नेहरूको ठुलो सङ्ख्या छ।
भइहाल्छ। तर यो तपाईँ यस्तो सबै यो नेगेटिभ नेगेटिभ मात्रै कुरा बोकेर कहाँ ल्याउनुहुन्छ?
पोजिटिभ पोजिटिभ सोधेको छु, तपाईँहरू अपराधी जोगाउने, मैले प्रश्न गर्दा नेगेटिभ हुने
पोजिटिभ कुरा गर्नु न, पोजिटिभ कुरा गर्नु न। यो त तपाईँको
मान्यौँला। तर तपाईँले अब टेरामक्स र एमडिएमएस चाहिँ अदालतको क्षेत्रभित्र गइसक्यो जो भन्नुभएको छ, कसरी गयो भने कर्मचारी डुबाउने गरी गयो, राजनीतिक व्यक्ति जोगाउने गरी गयो।
सुन तस्कर भनेर भन्छन्, गर भनेर भनिरहेको छु। सुन तस्कर भन्छौ तिमीले, प्रमाणित गर, मुद्दा हाल भनेर भनेको छु मैले।
हाल्दैनन् भने, किनभने त्यो तपाईँलाई छानबिन गर्नुपर्ने, त्यो निर्णय गर्नुपर्नेहरू पनि पहेँलो सुन देखेपछि जिब्रो बाहिर निकाल्छन् सर्पले जस्तो क्या।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
हुनुपर्छ, त्यो सबै गरे हुन्छ।
पक्ष रहेन। तपाईँ चाहिँ अहिले पनि एमाले यो अन्तर्वार्तापछि मलाई बोलाओस् र एमालेमा टीका लाउन पाइयोस् भनेर एमालेको चाकडी गरिरहनु भएको छ क्या तपाईँ।
ये सारे झूलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
नदेखे जस्तो गर्ने चाहिँ हामी जस्ता मान्छेहरू हुन्छन्।
हो,
त्यस कारणले चाहिँ अनि सबै दोष त्यो के मन्त्रीले पाउँछ। अनि तपाईँले अहिले भर्खर भन्नु मन्त्री
मन्त्रीले पाउँदैन, मन्त्री जोगिन्छ।
त्यो काममा छौँ नि हामी, त्यो सबै गर्छौँ नि हामी, यी सबै कुरा गर्छौँ नि हामी।
आक्रोशित नहुनुहोस् न, यति समय भन्नुहोस् न, गर्नुहुन्छ होइन?
हेर्दै जानु होला।
सुन
तपाईँ नै विरोध गर्नुहुन्छ फेरि। त्यो रवि लामिछानेलाई किन समातेको भनेर किन भनेको? त्यही काम गरे होइन।
कसलाई
रवि लामिछानेलाई चाहिँ तपाईँको त्यो के अरे समात्दाखेरि अहिले के भनिरहेको छ?
भनेको छैन, भनेको छैन। केपी ओलीलाई किन नसमात्या भनेको, केपी ओलीलाई चाहिँ किन नसमात्या भनेको?
जुलुस निकाल्छ, सारा निकाल्छ, सारा निकाल्छ, के हुन्छ?
हाँ भाई, कैसी लगी?
जेठो छोरा भएका कारण राजा हुने व्यवस्था फाल्नुभयो, त्यसप्रति पनि सम्मान छ। तर जनताको छोरो जनसेवक हुनुपर्ने, जनताको छोरो त्यो राजा भन्दा पनि महाराजा बन्ने अवस्था बन्यो, यसमा त सम्मान गर्न मिलेन नि हजुर।
डर्टी मान्छे जब पोलिटिक्समा जान्छ त्यसले पोलिटिक्सलाई डर्टी बनाउँछ, त्यति मात्रै हो।
होइन, त्यसलाई यसरी सुधार्ने।
पोलिटिक्स त नभई नहुने चिज हो नि।
Politics is not a dirty game होइन, तर यसो भनिदिउँ त्यसो भए होइन, the politics of Nepal is dirty.
हो, dirty people makes it dirty. त्यसो पनि होइन,
त्यसो भए अर्को भन्छु, the political leaders of Nepal are dirty.
त्यो चाहिँ एकदम चाहिँ 100।
अरे बाप रे, ये तो धोती खोल रहा है।
सबैले चाहिँ भनेको निर्णय हुने अवस्था छ, अनि मैले मानिनँ भने
तपाईँ हौसिनु भयो, जब मादल बज्यो तपाईँको कम्मर चाहिँ मर्किहाल्छ।
हौसेन, मलाई थाहा छ। त्यो